आउनु साथीहरू, आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ तपाईले आफ्नो ई सेवा एकाउन्टको पासवर्ड चाहिँ कसरी सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ म देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि चाहिँ तपाई वेब ब्राउजरमा जानुहोला र वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ esewa.com.np चाहिँ टाइप गर्नुहोला र त्यसपछि चाहिँ इन्टर गर्नुहोला। अब तपाईले ई सेवाको होम पेज चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ युजर नेम दिनुहोला र त्यसपछि पासवर्ड दिनुहोला र त्यसपछि तपाईले यहाँ लगइन बटन देख्न सक्नुहुन्छ। लगइन बटनमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एड नोटिफिकेसन आईडी भनेर। यहाँ तपाईले आफ्नो मोबाइल इमेल चाहिँ यहाँ तपाईले एड गर्न सक्नुहुन्छ, होइन भने तपाईले यहाँ क्यान्सल गर्नुहोला। क्यान्सल गरिसकेपछि तपाई चाहिँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईले लेफ्ट साइडमा चाहिँ यहाँ सेटिङहरू देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड। यो चेन्ज पासवर्डमा चाहिँ क्लिक गर्नुहोला। होइन भने तपाईले आफ्नो ई सेवा एकाउन्टको यहाँ आइकनमा चाहिँ यहाँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि पनि तपाईले यहाँ चेन्ज पासवर्ड देख्न सक्नुहुन्छ। यो चेन्ज पासवर्डमा चाहिँ तपाईले क्लिक गर्नुहोला। अब चाहिँ तपाईले चेन्ज पासवर्डको पेज यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चेन्ज पासवर्ड देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले आफ्नो ई सेवा एकाउन्टको चाहिँ ओल्ड पासवर्ड चाहिँ दिनुहोला। अब तपाईले आफ्नो ई सेवाको अहिलेको पासवर्ड टाइप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ न्यू पासवर्ड। अब चाहिँ नयाँ पासवर्ड यहाँ टाइप गर्नुहोला। न्यू पासवर्ड टाइप गरिसकेपछि अब तपाईले न्यू पासवर्डलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले न्यू पासवर्डलाई फेरि यहाँ चाहिँ टाइप गर्नुहोला। अब तपाईले यहाँ ओल्ड पासवर्ड बक्समा चाहिँ तपाईले आफ्नो ई सेवा एकाउन्टको अहिलेको पासवर्ड टाइप गरिसकेपछि तपाईले यहाँ चाहिँ न्यू पासवर्ड पनि दिइसकेपछि दोस्रो बक्समा यो न्यू पासवर्डलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि न्यू पासवर्ड टाइप गरिसकेपछि अब तपाईले यहाँ सबमिट बटन देख्न सक्नुहुन्छ। यो सबमिट बटनमा चाहिँ क्लिक गर्नुहोला। यसरी चाहिँ तपाईले आफ्नो ई सेवा एकाउन्टको पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। अब हामी फेरि चेक गरौँ। अब चाहिँ आफ्नो ई सेवा एकाउन्टको पासवर्ड चेन्ज गरिसकेपछि म चेक गर्न गइरहेको छु। जस्तै यहाँ चाहिँ युजर नेम दिएको छु मैले र त्यस्तै नै नयाँ पासवर्ड यहाँ दिएको छु र त्यसपछि लगइन बटनमा म क्लिक गर्छु। र यसरी साथीहरू तपाईले पनि आफ्नो ई सेवा एकाउन्टको चाहिँ पासवर्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा इन्फर्मेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।